ध्यान शिविर आज 3 दिन भयो र विशेष गरी उपकारी विमल भन्तेजीको उपनिषयलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा अहिले यहाँ ध्यान शिविर प्रवेश योगीहरूलाई विशेष जरुरत हुने, जरुरत भइरहेको विषयलाई विशेष राखेर देशना गर्दछु। र अहिले यो हिजो अस्तिदेखि भन्दै आएको प्रज्ञा शासन, के शासन? हुन त भगवानका शासन, शील शासन, समाधि शासन, प्रज्ञा शासन, यी तीन शासनमा हेर्दाखेरि अहिले विशेष गरी हेर्ने भने भगवानको शासनमा शील शासन, समाधि शासन, प्रज्ञा शासनमा शील मार्ग 3टा, समाधि 3टा, प्रज्ञा 2टा, अष्टाङ्गिक मार्गका प्रमुख हेर्ने भने सम्मादिष्टि के हो? सम्मादिष्टि प्रमुख हो। र शील समाधि त शासन बाहिर पनि हुन्छ, शासनभित्र पनि हुन्छ। हो यो सम्मादिष्टि भन्ने विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि हो, यिनी सम्मादिष्टि चाहिँ शासन बाहिर छैन। विपश्यना धम्मे शासनस्मिन् एव होति। विपश्यना भन्ने धर्म चाहिँ शासनस्मिन् एव होति, शासनभित्र मात्रै हुन्छ, शासन बाहिर विपश्यना भन्ने छैन। छ त? शासन बाहिर विपश्यना भन्ने छैन। अनि निर्वाण जाने पनि कतमो च भिक्षवे असंखता गामी मग्गो, भगवानले नै सोध्नुहुन्छ, हे भिक्षुहरू, असंखतो, असंखतो भनेको संखत र असंखत, संखत भनेको संस्कार, संस्कार धर्मलाई संखत, असंस्कार धर्मलाई असंखत। संस्कार धर्म नभइएको असंस्कार धर्म जाने बाटो चाहिँ कुन बाटो हो भगवानले सोध्नुभयो। आनन्दले भगवानले उत्तर दिए मात्रै हामीले जान्न पाउँछौँ भगवान भन्दा। भगवानले असंखतो गामी मग्गोति अयम उच्चति विपश्यना। असंखत गामी मग्गो, निर्वाण जाने बाटो भन्ने नै विपश्यनाको बाटो हो, अर्को बाटो छैन। निर्वाण जाने बाटो नै विपश्यनाको बाटो हो। अहिले तपाईँ हामी हिँडेको बाटो चाहिँ कुन बाटो हिँडेको छ त भन्दाखेरि समुदयको बाटो हिँडेका छौँ, समुदय सत्यको बाटो हिँडेका छौँ, दुःख सत्य मिलिरहेको छौँ, समुदय गरेका छौँ, दुःख मिलेको छौँ। विपश्यना भनेको यो मार्ग सत्य हो। अहिले यो विपश्यना मार्ग, विपश्यना मार्ग ज्ञान, यता निर्वाण देख्ने ज्ञान, लौकिक मार्ग, लोकोत्तर मार्ग, लौकिक मार्ग विपश्यना, लोकोत्तर मार्ग यता मार्ग ज्ञान हो। यो मार्ग ज्ञान निर्वाण पुग्नको लागि विपश्यना नभइकन पुगिँदैन। पुगिन्छ त? हो यो विपश्यना हुनको लागि पनि यत्तिकै विपश्यना हुन्छ त भन्दा हुँदैन, खण्डलाई नचिने हुँदैन। हेर्नुपर्ने पञ्चखण्डलाई पञ्चखण्ड नै जानिएको छैन भने विपश्यना पनि हुँदैन। ध्यान बस्दा समाधि त हुन्छ, विपश्यना हुँदैन। र हो यो पञ्चखण्ड खण्डको कारण कार्यलाई नजानिकन, खण्डमा भएको दृष्टि नहटाई, खण्डको कारण कार्यलाई नजाने विचिकित्सा नहटाइकन पनि विपश्यना हुँदैन। विपश्यनामा जानु छ भने यो दृष्टि र विचिकित्सा, अहिले यो धर्म सुनेको ज्ञानले, संज्ञा ज्ञानले भए पनि दृष्टि र विचिकित्सालाई पहिला हटाउनु। दिट्ठी विशुद्धि र कंखा वितरण विशुद्धि नभइकन मग्गा मग्गा ज्ञान दर्शन विशुद्धि हुँदैन। दृष्टि शुद्ध, शङ्का शुद्ध नगरिकन सही र विषय, यो निर्वाण जाने मार्ग, यो लौकिक मार्ग भने यसरी छुट्याएर जान्ने ज्ञान, यिनी दृष्टि शुद्ध नगरिकन हुँदैन। अहिले दृष्टि शुद्ध नभइएको, मिथ्या दृष्टि भइएको मारदेवले आएर हिजो सोधेको कुरा याद आउँछ होला नि। हिजो कसलाई सोधेको? भिक्षुणी, कुन भिक्षुणीलाई सोधेको? वजिरा भने पहिलेदेखिको मुखमा झुन्डिराखेको हुँदाखेरि वजिरा नै आउँछ। सेलाथेरि, सेला भिक्षुणी।
र शीला भिक्षुणीलाई अन्धवन वनमा समापत प्रवेश गरेको बेलामा, अन्धवन वनमा समापत प्रवेश गरेको बेलामा मारले आएर नजिक आएर उहाँलाई भयम वा छम्बितम वा लोमहंसु, भयम उहाँलाई डराउन दिनको लागि, छम्बितम तर्साउनको लागि, लोमहंसो काँडा उम्रिने बनाउनको लागि, समाधिलाई बाधा पार्नको लागि भनेर मारले आएर कानका छेउमा आएर कराउँछ। के निदम पकतम बिम्बम क्वानु बिम्ब सकारको क्वानु बिम्ब समुपन्नो क्वानु बिम्ब निरुज्झति। मारले सोधेको यो हिजो पनि भनियो, यसलाई धेरै लामो भनिराख्न पर्दैन, बिर्सिनु भएको छैन हैन, योगी सबैले बिर्सिनु भएको छैन। के निदम पकतम बिम्बम, पकतम भनेको गराउनु, बिम्बम यो बिम्ब सुनौली रूप यति राम्रो सुन्दर सुन जस्तो झल्किने रूपलाई कुन व्यक्तिले कसले चाहिँ पकतम बनायो? सुन जस्तो यति राम्रो झल्किने रूप यो कसले बनायो? क्वानु बिम्ब सकारको, बिम्ब सकारको यो सुन झल्किने रूप बनाउने निर्माता वा सृष्टिकर्ता क्वानु कुन व्यक्ति हो? अहिले यिनी रूप बनाउने व्यक्ति कुन व्यक्ति हो? अरे अहिले जति छन् यावत प्राणीहरू बनाउने कसले बनाएको हो? बनाउने व्यक्ति कुन हो? अरे क्वानु बिम्ब समुपन्नम क्वानु बिम्ब निरुज्झति। क्वानु बिम्ब समुपन्नम, क्वानु कसको कारणले गर्दाखेरि यो यति राम्रो सुन्दर रूप समुपन्न भएको हो? क्वानु बिम्ब निरुज्झति, कस्तो कारण हुँदाखेरि चाहिँ फेरि यो निरुद्ध हुन्छ वा बिग्रिन्छ? कसले बनाएको हो? बनाउने को हो? कस्तो कारणले बनेको हो या कस्तो कारणले बिग्रिन्छ यो बिम्ब यति राम्रो, यति सुन्दर, यति झल्किने रूप? सुन्दर रूप बनाउने वा जस्तो रूप बनाउने भने सबै थोक रूप बनाउने कसले हो भन्ने अर्थ उहाँ चाहिँ। अहिले अब यो मारले सोधेको प्रश्न अनुसारले हेर्ने भने कुनै सृष्टिकर्ताले आएर बनाए कि या यति राम्रो बनाउने कोही माथि जिम्मा लिएर बसेका छन् कि भन्ने जस्तो अनुसारले मारले सोध्दैछ। लोकमा त अब धर्म नबुझेको अवस्थामा, धर्मलाई नजानेको समयमा म किन आयो होला यो संसारमा, मलाई कसले बनाएको होला, हामीलाई बनाउने शक्तिशाली कोही माथि बसेका छन् होला, यावत प्राणीलाई बनाएका होलान् माथिबाट कसैले, नभए किन भयो होला यी प्राणीहरू? अनि फेरि अन्तिम लैजाने पनि माथि नै बसेका छन् होला। लोकमा धर्म नबुझ्दाखेरि त अनेक प्रकारका शङ्का कल्पनाहरू आउँछन् कि आउँदैनन्? अहिले मारले पनि त्यही अनुसारले मारले सोध्छ, कसले बनायो यति राम्रो रूप, बनाउने को हो? हुन त यिनी दुईटा एउटै हो, कसले बनायो बनाउने को हो एकै हो। कसले बनायो भने पनि त्यही अर्थ हो, बनाउने को हो भने पनि त्यही अर्थ हो, तर एउटै अर्थलाई दुई पाले भन्छ। के निदम पकतम बिम्बम, इदम यो शरीरलाई के कस्तो व्यक्तिले बनायो? पकतम क्वानु बिम्ब कारको, कारक भनेको सृष्टिकर्ता, बनाउने निर्माता चाहिँ